2024 लागे सँगसँगै क्रोएसियाको सेलरी चाहिँ 840 युरो भएको यो सत्य हो हैन। यो चाहिँ नेट सेलरी नभएर ग्रस सेलरी। जस्तै अब तपाईको 840 युरो तपाईहरुले चाहिँ के अरे पाउनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईहरुको बेसिक सेलरी त्यति पाउनुहुन्छ भनेर चाहिँ तपाईहरुको साइन भएको छ भने त्यसमा चाहिँ तपाईहरुको गभर्नमेन्ट ट्याक्स, क्रोएसियाको गभर्नमेन्टलाई चाहिँ तपाईहरुले ट्याक्स दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईहरुको 20% चाहिँ ट्याक्स गभर्नमेन्टलाई तपाईहरुले दिनुपर्छ त्यो सेलरीबाट हैन। तपाईहरुको 20% तपाईहरुको सेलरी दिने बित्तिकै त्यो सेलरीबाट काट्ने बित्तिकै तपाईहरुले पाउने भनेको चाहिँ 677, 67700 युरो मात्रै तपाईहरुले पाउन सक्नुहुन्छ हैन। 677 युरो चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। योभन्दा बढी चाहिँ तपाईहरुले पाउनुको लागि चाहिँ तपाईहरुको बेसिक सेलरी अझै माथि हुनुपर्छ र तपाईहरुको अलिकति काम एक्सपिरियन्सहरू राम्रो छ, तपाईहरुले अलिकति राम्रो कम्पनी, तपाईहरुको राम्रो कम्पनी छ भने योभन्दा माथिको पनि बेसिक सेलरीहरू चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ हैन। यदि तपाईहरुको 840 मात्रै छ भने तपाईहरुले ट्याक्स काटेर पाउने भनेको 677 मात्र हो है। यो कुरा चाहिँ एकदमै तपाईहरुले ध्यान दिनु होला। मैले चाहिँ त्यो भिडियोमा सिर्फ नेट सेलरी मात्रै, के अरे ग्रस सेलरी मात्रै भनेको थिएँ, नेट सेलरी भनेको थिएन। त्यही भएर चाहिँ मैले यो छोटो मिठो तपाईहरुलाई थाहा होस् भनेर चाहिँ यो भिडियो बनाएको हो। यदि तपाईहरुलाई नेपालबाट आउँदै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ अथवा दुबई, साउदी, कतार कताबाट हेर्दै हुनुहुन्छ भने तपाईहरु क्रोएसियामा हुनुहुन्न, अरू ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई एजेन्टहरूले क्रोएसियाको सेलरी 840 युरो छ, तपाईहरुले यति पैसा कमाउन सक्नुहुन्छ, उति पैसा कमाउन सक्नुहुन्छ भनेर धेरै पैसाहरू मागिरहेको छ, अथवा तपाईहरुले यहाँ क्रोएसिया आइसकेपछि काम चेन्ज पनि गर्न सक्नुहुन्छ र हरेक युरोपको अरू देशमा गएर काम गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ भने त्यो कुरामा चाहिँ नलाग्नु होला। यहाँ क्रोएसिया आइसकेपछि तपाईहरुको क्रोएसियाको टिआरसी भनेको तपाईहरु अरू देशमा जाँदाखेरि चाहिँ तपाईहरुलाई घुम्नु चाहिँ मिल्छ, तर क्रोएसियाको टिआरसीले तपाईहरु अरू देशमा गएर काम गर्न सक्नुहुन्न, नम्बर 1 मा त्यो। र क्रोएसियाको सेलरी 840 युरो भए पनि तपाईहरुको 840 युरो कन्ट्र्याक्टमा साइन भए पनि तपाईहरुको 20% ट्याक्स काटेर तपाईहरुले नेट पैसा पाउने भनेको 677। र सँगसँगै यहाँ आइसकेपछि तपाईले गरेको कम्पनीबाट तपाईहरुलाई काम तपाईहरु गरेको काम मन पऱ्यो भने उनीहरूले निकाल्न पाउँछ, यदि तपाईहरुलाई काम मन परेन भने तपाईहरुले पनि छोड्न पाउँछ है। त्यो चाहिँ एकदम राम्रो छ। तर यहाँ भन्नु साथ काम पाउनु गाह्रो छ, रुम पाउनु नै अलिक गाह्रो छ, एकदम महँगो छ, खानु बस्नु पनि महँगै छ है युरोपमा। यहाँ युरो चलिरहेको छ आजभोलि, पहिला चाहिँ यहाँ युरो चल्दैन थियो, अहिले यो क्रोएसिया स्याङ्जन कन्ट्रीमा आएकोदेखि युरो चलिरहेको छ र एकदमै महँगो छ खानेकुराहरूदेखि लिएर, र भन्नु साथ काम पाउनु पनि एकदमै गाह्रो छ। र कुनै कुनै कम्पनीहरू चाहिँ यहाँ धेरै जस्तै एजेन्टको अन्डरबाट चलिरहेको हुन्छ, एजेन्टहरूले भनेको बेला सेलरी पनि हालिदिँदैन, त्यही भएर एकदमै केयरफुल हुनु होला है। अब कुनैको चाहिँ एकदमै राम्रो कम्पनीहरू छ, राम्रै भइरहेको छ, र कुनैको चाहिँ आफ्नो नराम्रो पनि भइरहेको छ, त्यही भएर एकदम बुझेर एप्लाई गरेर आउनु होला। हस् त, आजको भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि आजको भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है, र साथै तपाईहरुको साथीहरूलाई पनि सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि बाई बाई।